आजबाट गाई जात्रा पर्व सुरु। विद्युत व्यापारमा 4.5 अर्ब फाइदा भएको प्रधानमन्त्री ओलीको भनाई। एआईको प्रयोग गरी अधिकतम लाभ लिन सक्नु परेमा संचार मन्त्री गुरुङको जोड। कर्णाली प्रदेश सरकारले प्रदेश स्थापना दिवस 3 दिनसम्म मनाउने। सरकार एक्लैले निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गर्न नसक्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई। शिक्षक महासंघका पदाधिकारी एउटा सहमति गरेर बाहिर अर्को बोल्ने गरेको थापाको आरोप। नागरिकको सिउ गर्ने अधिकार सरकारलाई नभएको कांग्रेस महामन्त्री शर्माको भनाई। कैलाली कारागारमा फितलो सुरक्षाका कारण हिंसात्मक घटना भएको मानवाधिकार आयोग। 5 सदस्यीय छानबिन समिति गठन। 6.5 केजी सुन सहित 11 जना भारतीय नागरिक पक्राउ। खेलकुदका माध्यमबाट पर्यटक भित्राउनुपर्छ मन्त्री चौधरी। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2082 साल साउन महिनाको 25 गते आइतबार, साउन प्रतिपदा तिथि। आजबाट गाई जात्रा पर्व सुरु। इस्वी सम्वत सन् 2025 अगस्त महिनाको 10 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, आजको समाचार सुरु गरौं आजबाट गाई जात्रा पर्व सुरु प्रसंगबाट। गाई जात्रा नेपालमा मनाइने राष्ट्रिय सांस्कृतिक पर्व हो। यो पर्व नेवार संस्कृतिबाट प्रारम्भ भएकाले खास गरी काठमाडौँ उपत्यका र देश विदेशमा नेवारहरूको बसोबास भएको सहरहरूमा विशेष महत्वका साथ मनाइन्छ। नेवार समुदायमा वर्ष दिनभित्र दिवंगत पितृहरूको सम्मान तथा मुक्तिका लागि गाई जात्रा मनाउने लौकिक विधान छ। प्रत्येक वर्ष झनै पूर्णिमाको भोलिपल्ट अर्थात् भाद्र कृष्ण पक्ष प्रतिपदादेखि अष्टमी पर्व मनाउने गरिन्छ। ऐतिहासिक प्रमाण अनुसार मध्ययुगको राजा प्रताप मल्लले गाई जात्रा मनाउने चलन बसाएका हुन्। उनीहरूले पुत्र शोकले विह्वल आफ्नी रानीको मन शान्त पार्ने उद्देश्यले दुनियाँले आफ्नो जस्तै शोक बेहोर्नु परेको यथार्थ देखाउन गाई जात्रा निकाली सहर परिक्रमा गर्न लगाएका थिए। गाउँको बीचमा हरेक मृतकका आफन्तहरू घर घरबाट निस्किएर जात्रामा सहभागी बनेको देखेपछि रानीको शोक केही कम भएको थियो। तर यतिले मात्रै रानीको मन शान्त नभएपछि विभिन्न हास्य प्रहसन र व्यङ्ग्य बाण समेत प्रस्तुत गरी उनलाई हँसाउन सफल भएकाले राजाको आदेश बमोजिम त्यसै बेलादेखि हरेक वर्ष गाई जात्रा मनाउने चलन बसेको किंवदन्ती पाइन्छ। उस बेला राजप्रसाद रहेको हनुमान ढोका क्षेत्रमा जात्रा प्रदर्शन गर्ने परम्परा अद्यावधि छँदैछ। जात्रा मनाउने क्रममा पाएसम्म गाई र नपाएमा बालबालिकाहरूलाई सिंगारपटार गरी गाई तथा विभिन्न देवदेवताको वेशमा नगर परिक्रमा गराइन्छ। यस पर्वका दिन बिहानैदेखि काठमाडौँ उपत्यका तथा मुलुकका मुख्य सहरमा गाई जात्राका झाँकीहरू देख्न सकिन्छ। आज मृतकको शान्तिका लागि रामायणका करुण रस प्रधान गीत समेत गाउने चलन छ। यस्तै हास्यकर्मीहरूले शोक सन्तप्त आफन्तजनलाई हँसाउने प्रयत्न गर्दछन्। यसरी गाई जात्रामा दिवंगत आत्माको मुक्ति तथा कल्याणको कामना एकातिर गरिन्छ भने अर्कोतिर आफन्त गुमाउनु पर्दाको पीडा एवं शोकलाई बिर्सिएर पुनः कर्मयोगमा लाग्ने प्रेरणा पनि यस पर्वले दिने गर्दछ। यसका साथै विभिन्न भाषा, सांस्कृतिक नाच र नेवारी खानपानले यो पर्वमा रौनकता थपेको पाइन्छ। राजधानी उपत्यकाको ठुलै पर्व रहेकाले यस दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा हुने गर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत व्यापारमा नेपाललाई रु 4.5 अर्ब फाइदा भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले शनिबार सामाजिक सञ्जाल मार्फत नेपालले विद्युतमा यस वर्ष 4.5 अर्ब फाइदा गरेको बताउनु भएको छ। हामीले यस वर्ष 4.5 अर्ब फाइदा आयातभन्दा 4.5 अर्ब रुपियाँ बढीको बिजुली विदेश निर्यात गर्ने सफलता पाएका छौं। हामीले विद्युत आयात परिणाम घटाउँदै लगेका छौं, प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विगतमा बिजुलीको आम प्रयोगमा विद्युत भार कटौती हटे पनि उद्योगमा विद्युत कटौती गरिँदै आएकोमा अब उद्योगमा पनि विद्युत प्रवाह बढाइएको उल्लेख गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कृत्रिम बुद्धिमत्ता एआईको अधिकतम लाभ लिन सक्नुपर्नेमा जोड दिनुभएको छ। 31औं विश्व आदिवासी दिवसका अवसरमा आदिवासी जनजाति आयोगले आयोजना गरेको आदिवासी जनजाति र कृत्रिम बौद्धिकता, अधिकारको रक्षा र भविष्यको निर्माण विषयमा गोष्ठीको उद्घाटन गर्दै उहाँले भन्नुभयो, जसले आज एआईको प्रयोगबाट विकास गरेको छ त्यसले लाभ लिएको अवस्था छ। संसारका धनी वा गरिब सबै देशले एआईबाट अधिकतम लाभ लिन सक्छन्। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले अहिले विकासको हरेक प्रक्रियामा एआईको प्रयोग हुने गरेको उल्लेख गर्दै कृषि, स्वास्थ्य, शिक्षा, सुशासन, पर्यटन, उद्योग र विपत्ति व्यवस्थापन लगायत क्षेत्रमा यसको प्रयोग बढाउने गरी काम भइरहेको पनि बताउनुभयो। आदिवासी जनजातिका विषयमा संवैधानिक, कानूनी र नीतिगत अधिकारको खोजी गरी त्यसको कार्यान्वयन र थप अधिकारका लागि एकजुट हुनुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, एआई हाम्रो लागि अवसर हो, यसको ठिक ढंगले प्रयोग गर्न जानिएन भने चुनौती बढ्दै जान्छ। ती चुनौती कसरी कम गर्न सकिन्छ भन्ने बारे पनि छलफलहरू भएका छन्। आजभन्दा 43 वर्ष अगाडि।
संयुक्त राष्ट्रसंघ आदिवासी जनसंख्या सम्बन्धी कार्य समूहको प्रथम बैठक सन् 1982 को 9 अगस्टमा बसेको दिनको स्मरणमा संयुक्त राष्ट्रसंघले विश्व आदिवासी दिवस मनाउने घोषणा गरेपछि हरेक वर्षको 9 अगस्टलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने गरिएको छ। संयुक्त राष्ट्रसंघको एक अध्ययन अनुसार विश्वभरका आदिवासी जनजातिको संख्या 60 करोड़ भन्दा बढी छ र यो विश्व जनसंख्याको करिब 75% हो। उनीहरू विश्वका 90 भन्दा बढी देशमा बसोबास गर्दछन्। विश्वमा बोलिने 7000 भन्दा बढी भाषामध्ये 2/3 अर्थात् 5000 भन्दा बढी भाषा आदिवासी जनजातिले प्रयोगमा ल्याएका छन्। नेपालमा बोलिने 124 मध्ये 93 भाषा आदिवासी जनजातिका भाषाहरू हुन्। विश्वमा प्रचलित 80% खाद्य उत्पादन आदिवासी ज्ञानमा आधारित छ। भौगोलिक रूपमा पृथ्वीको 28% भूभागमा आदिवासी जनजातिको बसोबास छ र उनीहरू 85% जैविक विविधताका संरक्षक पनि हुन्। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले विशिष्ट ज्ञान र सिपका धनी आदिवासी जनजाति समुदायलाई संरक्षण र सम्वर्धन गर्नु राज्यको कर्तव्य र दायित्व दुवै भएको उल्लेख गर्नुभयो। कर्णाली प्रदेश सरकारले प्रदेश स्थापना दिवस 3 दिनसम्म मनाउने निर्णय गरेको छ। शनिबार मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको बैठकले प्रदेश स्थापना तथा शहीद दिवस 2082 आगामी भदौ 3, 4 र 5 गते मनाउने निर्णय गरेको हो। मुख्यमन्त्री यामालाल कँडेल संयोजक रहने गरी प्रदेश स्थापना तथा शहीद दिवस मूल समारोह समिति गठन गरिएको सरकारका प्रवक्ता तथा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनोद शाहले जानकारी दिनुभयो। जनआन्दोलनकै जगमा 2072 भदौ 4 गते साबिक कर्णाली अञ्चलसहित भेरी अञ्चलका सुर्खेत, दैलेख, जाजरकोट र राप्ती अञ्चलका सल्यान तथा रुकुम पश्चिमलाई समेटेर कर्णाली प्रदेश गठन गरिएको थियो। 2072 सालको संविधान सभाबाट संघीयताको खाका सार्वजनिक भएपछि कर्णाली प्रदेशको स्थापना भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सरकार एक्लैले मात्र निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनुभयो। शिक्षा र स्वास्थ्यमा सामुदायिक योगदान आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। शिक्षा र स्वास्थ्यमा राज्यको लगानी धेरै कम रहेको उहाँले बताउनुभयो। यसमा धेरै गर्न सक्ने स्थिति पनि नरहेको उहाँको भनाइ थियो। शहरी क्षेत्रमा जेनतेन नागरिकले शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय ढंगबाट प्राप्त गर्न सक्ने स्थिति बनेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले ग्रामीण क्षेत्रलाई मध्यनजर गरी शिक्षालय र स्वास्थ्य संस्थाहरू खोल्न जरुरी रहेकोमा जोड दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बरबहादुर थापाले विद्यालय शिक्षा विधेयक शिक्षक र विद्यार्थीप्रति उत्तरदायी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा उहाँले उत्पादनमुखी शिक्षा हुनुपर्छ भनेर विधेयक अघि बढाइएको बताउनुभयो। नेपाल शिक्षक महासंघका पदाधिकारीले आफूहरूसँग एउटा सहमति गरेर बाहिर अर्को बोल्ने गरेको उहाँले जिकिर गर्नुभयो। महासंघका अध्यक्ष, महासचिव लगायत पदाधिकारीसँग पटक पटक छलफल गरेको र प्रायःजसो सबै विषय सहमतिमा टुङ्ग्याएको उहाँले बताउनुभयो। महासंघले अस्थायी शिक्षक सबैलाई स्थायी गराउन भनिरहेको तर सरकारले त्यसलाई स्वीकार नगरेको उहाँले स्पष्ट पार्नुभयो। समितिका सभापति थापाले अब अस्थायी शिक्षकलाई प्रतिस्पर्धा गर्न उमेर हद नलाग्ने बताउनुभयो। उनीहरूले शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गर्न नसके गोल्डन ह्यान्डसेक मार्फत विदाई गरिने व्यवस्था विधेयकमा समावेश गरिएको थापाले जानकारी दिनुभयो। साथै उहाँले भर्खरै 42,004 नयाँ दरबन्दी सिर्जना गरिएको पनि बताउनुभयो। नयाँ दरबन्दी सिर्जना गरेर अस्थायी शिक्षकलाई 60% कोटा दिँदा कसरी अन्याय भयो भन्दै उहाँले प्रश्न गर्नुभयो। 42,004 दरबन्दी हामीले सिर्जना गर्यौं। अस्थायी साथीहरूलाई प्रतिस्पर्धा गर्न 60% दिएकै छ। उहाँहरूको 75% माग थियो। हामीले मिड पोइन्ट 60 हो भनेर व्यवस्था गरेका छौं। यो पनि अन्याय भएको हो र पास गर्न सक्दैनौं। हामीले पास गराउन भएन, चिट चलाउन भएन उहाँले भन्नुभयो। उहाँले अबको शिक्षा उत्पादनमुखी र आत्मनिर्भर हुनुपर्ने बताउनुभयो। उहाँले शिक्षा विधेयकमा 165 जना सांसदले संशोधन हालेको, 1758 दफामा संशोधन रहेको, सातैवटा प्रदेशमा गएर नागरिक समाज, शिक्षक, विद्यार्थी र सबै जनप्रतिनिधिबाट राय सुझाव लिएर आफूहरूले विधेयक टुङ्ग्याएको पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको सियो गर्ने अधिकार सरकारलाई नभएको बताउनु भएको छ। सरकारले राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक भएपछि यसलाई लिएर उहाँले विमति जनाउनु भएको हो। महामन्त्री शर्माले नागरिकमाथि शंका गर्दै आगांक्षमा पुग्ने अधिकार भए पनि ओछ्यानमा नै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नभएको टिप्पणी गर्नुभयो। उहाँले व्यक्तिको फोन संवाद सुन्नु, रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै हनन गर्ने व्यवस्था भएको बताउनुभयो। नागरिकलाई सुरक्षा दिन्छु भन्ने सरकारले निगरानी गर्ने बदनियत राख्ने अवस्था बनाउनु निन्दनीय रहेको शर्माको तर्क छ। नेपालमा कानूनको दुरुपयोग अपव्याख्या धेरै हुने हुँदा यस्ता कानूनहरू सत्ता र शक्तिमा बस्नेहरूले आफू अनुकूल प्रयोग गर्ने जोखिम रहेको पनि उहाँले बताउनुभयो। सरकारले जनतालाई स्पष्ट रूपमा भनेर मात्र यस्ता कानूनहरू निर्माण गर्नु परेमा शर्माको जोड छ। उहाँले 2076 केपी शर्मा ओलीले प्रधानमन्त्री भएको समयमा यस्तै कानून ल्याउन खोज्दा धेरै विरोध भएपछि अगाडि बढ्न नसकेको उल्लेख गर्दै अहिले पनि सोही व्यक्ति प्रधानमन्त्री हुँदा ल्याउन खोज्दा शंकाको दृष्टिले हेर्नुपर्ने आवश्यकता नरहेको पनि उहाँले बताउनुभयो। मानवाधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयले कैलाली कारागारमा शुक्रबार राति भएको घटनामा गम्भीर लापरवाही भएको औँल्याएको छ। मानवाधिकार आयोगको टोलीले कारागार कार्यालयको निरीक्षण गर्दै कारागार प्रशासन र फितलो सुरक्षाका कारण कारागारभित्र हिंसात्मक घटना भएको आएको छ। मानव प्रकाश दत्त भट्टले घटनापछि शनिबार निरीक्षण गर्नुभएको बताउनुभयो। निरीक्षणका क्रममा कारागार प्रशासनका दामा भएको कारण समन्वयको प्रभाव, लापरवाही, क्षमताभन्दा बढी कैदीबन्दी, पारदर्शी हिसाबले नभएको लगायतका कारणले घटना हुन पुगेको देखिएको बताउनुभयो। भट्टले कारागारभित्रका अन्य कैदीबन्दीको अवस्था भने सामान्य रहेको बताउनुभयो। उहाँले स्थानीय प्रशासनले घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्न र उनीहरूको आफन्तहरूलाई सहज रूपमा भेट्ने वातावरण बनाउन समेत निर्देशन दिएको बताउनुभयो। उहाँका अनुसार यसअघि कारवाहीमा असुरक्षित रहेको भन्दै कैदीबन्दीहरूले सामूहिक निवेदन दिएका आधारमा समेत प्रशासन सचेत गराइएको बताउनुभयो। कैलाली कारागारमा गैराती ब्लक एमा रहेका कैदीबन्दीको समूहले भित्ता फुटाएर ब्लक बीमा रहेका कैदीबन्दीमाथि आक्रमण गरेका थिए। सो क्रममा धनगढी 4 का भरत चौधरीको मृत्यु भएको छ भने घाइते हुनेको संख्या 49 भएको छ। घाइतेहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको पनि प्रहरीले जनाएको छ। घटनापछि कैदीबन्दीले कारागार नियन्त्रणमा लिएर सुरक्षाकर्मीलाई समेत प्रवेश गर्न दिएका थिएनन् भने कैदीबन्दीको अवरोधको कारण बिहान मानवाधिकार आयोगको टोली समेत प्रवेश गर्न सकेको थिएन। तर अहिले भने स्थिति सामान्य भएको मानवाधिकार आयोगले जनाएको छ। घटनाको छानबिनका लागि जिल्ला प्रशासन कार्यालयले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। यसैबीच जिल्ला सुरक्षा समितिले कैलाली कारागार घटनाको छानबिनका लागि 5 सदस्यीय समिति गठन गरेको छ। शनिबार प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब निरीक्षक राजकुमार सिंह, सशस्त्र प्रहरीका डीएसपी जनकराज पन्त, अनुसन्धान विभागका अनुसन्धान अधिकृत दिपेन्द्र सिंह र जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशी सदस्य रहनु भएको छ। समितिलाई 10 दिनभित्र आवश्यक छानबिन विधिको प्रयोग गरी प्रतिवेदन बुझाउन समय सीमा तोकिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले करिब 6.5 केजी अवैध सुनसहित 11 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। शुक्रबार दिउँसोबाट अपरेसन सुरु गरेर रातभर लगाएर उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले 6 किलो 400 ग्राम सुनसहित उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। उनीहरूको साथबाट चाँदी 444 तोला र 5,14,665 रुपियाँ समेत प्रहरीले बरामद गरेको छ। बरामद भएको सुनको बजार मूल्य 10 करोड 97 लाख छ। पक्राउ परेका 11 जनालाई नै सामानसहित आवश्यक कारवाही तथा थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल पठाइने प्रहरी उपरीक्षक थपलियाले जानकारी दिनुभयो। पोखरा महानगरको वडा नम्बर 2, 3, 4 र 9 का केही क्षेत्रमा अवैध तरिकाले सुन तथा चाँदीको कारोबार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरीले शुक्रबार दिउँसो 4 बजेबाट कारवाही सुरु गरेको थियो। कारवाहीको क्रममा राजेन्द्र रामचन्द्र जगत्ता 41 वर्षका, मणिकलाल आदक 45 वर्ष, सन्दीप ढावा 35 वर्ष, सोमनाथ पाल 41 वर्ष, दीपक सामन्त 47 वर्ष पक्राउ पर्नुभएको छ। प्रहरीले गोविन्द दिण्डा 47 वर्ष, असित बर 35 वर्ष, तापस सामन्त 44 वर्ष, उज्जवल भौमिक 38 वर्ष, सुनिता पवार 40 वर्ष, प्रभास माझी 49 वर्षलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका भारतीय नागरिकहरू कोलकाता र पश्चिम बंगाल घर भई लामो समयदेखि पोखरामा सुनचाँदी कालीगरको रूपमा कार्यरत रहेको प्रहरीले जनाएको छ। खबरमा अब खेल खबर। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुदका माध्यमबाट पर्यटक भित्राउने योजनामा सरकारले काम गरिरहेको बताउनुभएको छ। काँक्रेभिट्टा खेल मैदानको शनिबार निरीक्षण गर्दै उहाँले पूर्वी नाकामा रहेको खेल मैदान मार्फत काँकडभिट्टाले नेपालमा पर्यटक भित्राउन सक्ने बताउनुभयो। मन्त्री चौधरीले संघीय सरकारले काँकडभिट्टा खेल मैदानको स्तर उन्नतिका लागि चालु आर्थिक वर्ष 2082-83मा रु 3 करोड बजेट विनियोजन गरेको जानकारी दिनुभयो। क्रिकेट, फुटबल र भलिबल खेलेर नेपाली खेलाडीले लाखौं लाभ आर्जन गरेका थुप्रै उदाहरणहरू छन्। उहाँले स्थानीय जनप्रतिनिधि, खेलाडी र खेल प्रेमीहरूलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, दुई ठूला देशको बीचमा छौं हामी। यसरी राजमार्ग निर्माणपछि काँकडभिट्टा खेल मैदानको महत्व अन्तर्राष्ट्रिय रूपमा बढेर जानेछ। मन्त्री चौधरीले खेलकुद क्षेत्र मनोरञ्जन, स्वास्थ्य र पर्यटनको माध्यम भएको जनाउँदै देशको पहिचान बढाउन काँकडभिट्टाले उत्पादन गरेका खेलाडीको अतुलनीय योगदान रहेको चर्चा गर्नुभयो। सरकारले खेलकुद क्षेत्रका लागि अहिले रु 6 अर्ब बजेट छुट्याएको उल्लेख गर्दै उहाँले खेल मैदान स्थानीय तह र प्रदेशलाई हस्तान्तरण गर्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो। काँकडभिट्टा खेल मैदानले चर्चेको जग्गा ग्रामीण आवास कम्पनीको भएको विषयमा मन्त्री चौधरीले छिटोभन्दा छिटो खेल मैदानको जग्गा स्थानीय तहको स्वामित्वमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले खेल मैदानको जग्गाको स्वामित्व पालिकाको नाममा ल्याउन र त्यसको पूर्वाधार विकासमा सुघाउन सरकार तयार रहेको बताउनुभयो। समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिक्का टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।